जय शम्भु। नेपाल क्रिकेट हब युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी जनकपुर बोल्ट्सको बारेमा कुरा गर्नेछौँ। हामीले अघिल्लो भिडियोमा सुदूरपश्चिम रोयल्सको बारेमा कुरो गरेको थियौँ, त्यो हेर्नु भएको छैन भने तपाईले हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ जनकपुर बोल्ट्सले को को विदेशी खेलाडी ल्याउँदैछ र अहिले भएको खेलाडीहरूबाट कस्तो प्लेइङ इलेभेन बनाउन सक्छ र पहिलो सिजनको च्याम्पियन्स जनकपुर बोल्ट यसपालि एनपीएलको टप 4 मा पुग्न सक्छ कि सक्दैन र फेरि दोस्रोचोटि विजेता बन्ने सम्भावना कतिको छ त्यसको बारेमा पनि कुरा गर्नेछौँ। सुरुमा जनकपुर बोल्ट्सको क्याप्टेनको विषयमा कुरा गरौँ। जनकपुर बोल्ट्सले चाहिँ हरमित सिंहलाई आफ्नो क्याप्टेन बनाएको छ। योभन्दा अघिल्लो सिजनहरूमा सुदूरपश्चिम रोयल्सबाट खेलेर राम्रो प्रदर्शन गरेका हरमितले यसपालि जनकपुरको क्याप्टेनसिप सम्हाल्ने भएका छन्। एनपीएलको सिजन सुरु हुनुभन्दा अगाडि नै विदेशी क्याप्टेन चाहिँ यो पहिलोचोटि घोषणा भएको हो। गएको सालमा जनकपुरबाट नै केही विदेशी प्लेयरहरूले क्याप्टेनसिप चाहिँ गरेका थिए सिजनको बिचमा अनिल कुमार शाहलाई हटाएपछि, र यसपालि अनिल कुमार शाह प्लेयर छन्, क्याप्टेन छैनन्। नेपालको क्याप्टेन अनिल कुमार शाहलाई नै जनकपुरले विश्वास गरेर क्याप्टेनसिप दिएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। विदेशी प्लेयरलाई दिनु नराम्रो त होइन, तर एनपीएलमा अहिलेसम्म सिजनको सुरुबाटै विदेशी प्लेयर चाहिँ क्याप्टेन भइसकेको छैनन्। अर्को कुरा भनेको अनिल कुमार शाह चाहिँ नेपालको डोमेस्टिकमा पनि मध्य प्रदेशको क्याप्टेनसिप गर्छन्। अघिल्लो साल पनि क्याप्टेन थिए होइन, नेपालको क्याप्टेन छन् र नेपालको क्याप्टेनसिप गर्दा अनिल कुमार शाहले राम्रै क्याप्टेनसिप गरेका छन्। ब्याटिङ प्रदर्शनमा चाहिँ उनको अलिकति तलमाथि छ होइन, कन्सिस्टेन्सी छैन, तर एज अ क्याप्टेन चाहिँ डोमेस्टिक क्रिकेटमा राम्रै क्याप्टेन हो। अब अनिल कुमार शाहको चाहिँ प्लेइङ इलेभेनमै जग्गा नबन्ने भएको भए त रिटर्न गर्नुको केही अर्थै थिएन, जनकपुरले रिलिज गरिदिएको भए भइहाल्थ्यो। यदि प्लेइङ इलेभेनमा चाहिँ अनिल कुमार शाहको जग्गा बन्ने भएपछि क्याप्टेन पनि अनिल कुमार शाहलाई नै दिनुपर्थ्यो। प्लेइङ इलेभेनै नखेलाउने भए फरक कुरा हुन्थ्यो। त्यसो भयो भने त रिटेन गर्नुको केही अर्थ पनि छैन। अब जे भए पनि हरमित सिंहलाई क्याप्टेन बनाइसकेको छ, यसपालि राम्रो क्याप्टेनसिप गरून् र जनकपुर बोल्ट्स अगाडि बढोस्, शुभकामना छ। मलाई चाहिँ यो अलि चित्त बुझेको छैन, अनिल कुमार शाह नै क्याप्टेन हुनुपर्थ्यो, होइन भने ललित नारायण राजवंशीलाई पनि बनाउन सकिन्थ्यो। एक्सपिरियन्स खेलाडी हो, नेपालबाट रेगुलर खेलिआएका छन् होइन, त्यो दुईवटा मध्ये एउटा अप्सन लिनु पर्थ्यो। हरमित सिंह क्याप्टेन भए पनि ठिकै छ। एज अ प्लेयर चाहिँ हरमित सिंह राम्रै हुन्। पहिला उनले राजस्थानबाट आइपिएल पनि खेलेका थिए होइन, अमेरिकाबाट पनि राम्रो खेलिरहेछन्, गएको सिजनहरूमा एनपिएलमा पनि राम्रो खेलेका छन्। बलिङ अलराउन्डर हो, मेन बलिङ गर्छन् र ब्याटिङ पनि राम्रो गर्न सक्छन्, बिग हिटहरू हान्न सक्ने एबिलिटी हरमित सिंहमा छ। अब जनकपुर बोल्ट्सलाई अरू तीनजना विदेशी प्लेयर चाहिएको छ। पहिलो विदेशी प्लेयर चाहिँ जनकपुरलाई एउटा ओपनिङमै चाहिएको छ। जनकपुर बोल्ट्सको एकजना ओपनर तीर्थ राज दास हुनुहुन्छ, अर्को ओपनर रित गौतम पनि हुनुहुन्छ र वान डाउनमा अनिल कुमार शाहले खेल्ने सम्भावना छ। तर यसरी 1 2 3 राख्दा चाहिँ सुरुको टप अर्डरको ब्याटिङ स्लो हुने चान्स छ। त्यो भएर तीर्थराज दासलाई ओपनिङ गराएर वान डाउनमा अनिल कुमार शाहलाई खेलाएर एउटा चाहिँ विदेशी ओपनर ल्यायो भने टप अर्डरमा राम्रो ब्याटिङ बन्छ। त्यसपछि वान डाउनमा अनिल कुमार शाह, टु डाउनमा मायन यादवलाई खेलाउन सकिन्छ र त्यसपछि पाँचौँ नम्बरमा चाहिँ बिग हिट हान्न सक्ने एउटा फास्ट बलिङ अलराउन्डरवाला विदेशी प्लेयर अथवा ब्याट्सम्यानै ल्याए पनि हुन्छ। अब काहीँ काहीँ चाहिँ आन्द्रे रसलको हल्ला पनि सुनिएको छ जनकपुर बोल्ट्समा आउने भनेर, अब त्यो कन्फर्मेसन छैन। त्यस्तै टाइपको कोही हिटिङ गर्न सक्ने ब्याट्सम्यान अथवा अलराउन्डर ल्याएर पाँचमा खेलायो भने हुन्छ। त्यसपछि 6 नम्बरमा चाहिँ सन्तोष कार्की छन्, उनी विकेट किपर ब्याट्सम्यान हुन्। अनिल कुमार शाहले चाहिँ बलिङ गर्ने भएको हुनाले ज्यादातर विकेट किपिङ नगर्ने चान्स। 6 नम्बरमा चाहिँ सन्तोष कार्कीलाई विकेट किपर ब्याट्सम्यानको रूपमा खेलाउन सकिन्छ। 7 नम्बरमा हरमित सिंह क्याप्टेन आफै 7 नम्बरमा खेल्नेछन्। 8 नम्बरमा खेल्नको लागि नेपालको अनुभवी बलिङ अलराउन्डर अमर सिंह रौटेला छन्, उनले चाहिँ बिग हिट पनि हान्न सक्छन्, बलिङ पनि मिडियम राम्रै खाले गर्छन्। 9 नम्बरमा आदित्य मेहरालाई खेलाउन सकिन्छ, उनले पनि बिग हिट हान्न सक्छन् र बलिङ पनि ठिकठाक अथवा राम्रै बलिङ गर्छन्। गएको सिजनमा पनि जनकपुरबाट बिग हिटहरू ब्याटिङ पनि एक दुईवटा म्याचमा राम्रो गरेका थिए, बलिङ पनि ठिकठाकै थियो। 9 नम्बरमा आदित्य मेहरा खेलाउन सक्छ। 10 नम्बरमा एउटा अर्को फास्ट बलर चाहिएको छ, किनभने फास्ट बलर चाहिँ अमर सिंह रौटेला पनि अलिकति स्लो टाइपको मिडियम टाइपको फास्ट बलर हो। त्यसपछि एउटा विदेशी फास्ट बलर चाहिँ चाहिन्छ हैन, एउटा जेन्युन वेन पार्नेल जस्तो एउटा कोही विदेशी फास्ट बलर अथवा अरू कोही राम्रो ल्याउन सक्यो भने हुन्छ। एउटा विदेशी फास्ट बलर चाहिएको छ 10 नम्बरमा बलिङ गर्ने टाइपको, अनि 11 नम्बरमा ललित नारायण राजवंशी। यसरी हेऱ्यो भने जनकपुर बोल्ट्सको चाहिँ स्पिन बलिङमा हरमित सिंह, ललित नारायण राजवंशी अनि आदित्य मेरा, अनिल कुमार शाहले पनि गर्न सक्छन्, कहिलेकाहीँ मायन यादवले पनि गर्न सक्छन्। स्पिन बलिङमा राम्रो अप्सन छ। अब मिडियम पेस बलिङमा मैले भने एउटा चाहिँ विदेशी पेस बलरै चाहिएको छ, अमर सिंह रौटेला एउटा अर्को अप्सन हुन सक्छन्। त्योभन्दा बाहेक हामीले 5 नम्बरमा चाहिँ अलिकति बलिङ पनि गर्न सक्ने खाले विदेशी अलराउन्डर अथवा ब्याट्सम्यान ल्यायो भने राम्रो हुन्थ्यो भन्ने कुरा गरेका थियौँ। होइन भने एनपिएलमा चाहिँ मेन दुईवटा फास्ट बलर भए पनि काफी हुन्छ, किनभने 7-8 ओभर 5-6 ओभर मात्र फास्ट बलिङले गर्ने सिचुएसन बन्न सक्छ। अब सिजनको सुरुमा चाहिँ तिनवटा पनि खेलाउनु पर्ने हुनसक्छ, त्यसको लागि जनकपुर बोल्ट्ससँग अप्सनहरू छ अलराउन्डर फास्ट बलिङहरू। विकास अग्री, अभिषेक तिवारी अनि विशाल पटेल, यो तिनजना चाहिँ फास्ट बलिङ अलराउन्डर हुन्। यो चाहिँ वैकल्पिक फास्ट बलरहरू चाहिँ छ। प्लेइङ 11 भन्दा बाहेक ब्याकअपमा राम्रो ब्याट्सम्यान भनेको रित गौतम पनि छन्, अलि स्लो खेले पनि नेपालको डोमेस्टिकमा लामो समयदेखि खेल्दै आएको अर्को ब्याकअप ब्याट्सम्यान छन्। आशुतोष पाण्डे र विशाल सुसलिङ स्पिन बलिङ अलराउन्डर हुन्, यो पनि राम्रो विकल्प चाहिँ छ। जनकपुर बोल्ट्ससँग स्पिनमा धेरै विकल्पहरू छ, अलराउन्डर विकल्प पनि ज्यादा छ, फास्ट बलिङ विकल्प ठिकठाक भए पनि डोमेस्टिकमा एकदम राम्रो फास्ट बलर चाहिँ छैन। त्यो भएर जनकपुर बोल्ट्सले विदेशी एउटा एकदम राम्रो फास्ट बलर, एउटा फास्ट बलिङ अलराउन्डर ल्याउन जरुरी छ। स्पिन बलिङहरू राम्रै छ, ब्याटिङ पनि तुलनात्मक रूपमा अरू टिमको जस्तो स्ट्रङ चाहिँ छैन। अनिल कुमार शाह छन्, मायन यादव छन्, तीर्थराज दास छन्, त्योभन्दा बाहेक त्यति अनुभवी नेपालबाट राम्रो प्रदर्शन गरेको ब्याट्सम्यानहरू छैनन् र त्यहाँबाट विदेशी ब्याट्सम्यानहरू पनि राम्रो चाहिएको छ अझै। यसरी हेरेर जनकपुर बोल्ट्सलाई अहिलेको टिमको आधारमा रेट गर्ने हो भने मैले 10मा चाहिँ 8 रेटिङ गर्न चाहन्छु। यतिको टिमले सेमी फाइनल पुग्न गाह्रो नै पर्न सक्छ र त्यो भएर जनकपुर बोल्ट्सले चाहिँ विदेशी खेलाडी एकदम राम्रो ल्याउनु पर्ने हुन्छ, नभए जनकपुर बोल्ट्सलाई यसपालि पनि गाह्रो पर्ने देखिन्छ। हुन चाहिँ जनकपुर बोल्ट्स मैले सपोर्ट गरेको टिम हो, पहिलो सिजनदेखि म जनकपुर बोल्ट्सको सपोर्ट थिएँ, अहिले पनि राम्रो गरेर शुभकामना छ। तर टिमको विश्लेषण गर्ने हो भने एकदम राम्रो टिम चाहिँ बनेको छैन। विदेशी खेलाडीहरू एकदम राम्रो ल्यायो भने यही टिमले पनि राम्रो गर्ने सम्भावना चाहिँ रहन्छ। हामीले योभन्दा अगाडि सुदूरपश्चिम रोयल्सको भिडियो बनाइसक्यौँ, यो जनकपुर बोल्ट्सको भयो। अर्को भिडियो चाहिँ तपाईँहरू कुन टिमको बारेमा हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। एसिसी प्रिमियर कप खेल्ने नेपालको सिनियर टिम चाहिँ प्र्याक्टिसको लागि भारतमा छ। हिजो भारतको कर्नाटकसँग क्रिकेट म्याच खेलेको थियो, त्यसमा नेपालको ब्याटिङ त राम्रो भएन, त्यही पनि राम्रो बलिङले गर्दा नेपालले जितेको छ। त्यो प्र्याक्टिस म्याचमा नेपालको तर्फबाट आसिफ शेखले 49, ईशान पाण्डेले 34, देव खनाल र सन्दीप जोराले 27-27 रन बनाएका थिए। बलिङमा भने नेपालको तर्फबाट करण केसी, ललित राजवंशी, शेर मल्ल र बासिर अहमदले दुई दुई विकेट ढालेका थिए। नेपालले फर्स्ट ब्याटिङ गरेर 188 रन मात्र बनाएको भए पनि राम्रो बलिङ गरेर कर्नाटकलाई म्याच चाहिँ 116 रनको अन्तरले जितेको छ। एसिसी प्रिमियर कप र WCL 2 को म्याचमा चाहिँ नेपालको ब्याटिङ सुध्रेर अझै राम्रो हुन जरुरी छ र मेन ब्याट्सम्यानहरूले रन बनाउन जरुरी छ र नेपालको मेन ब्याट्सम्यानहरूले अलि लामो इनिङ खेल्न जरुरी छ। एकजना ब्याट्सम्यान टिकेपछि कम्तीमा पनि 70, 80, 90 रन बनाउनु पर्यो होइन, सकेसम्म एउटा ब्याट्सम्यानले 100 भन्दा माथि बनाउनु पर्यो, त्यस्तो भयो भने राम्रो हुन्छ। नभए स्टार्ट लिँदै चाँडै आउट हुँदै हिजो पनि 4-5 जना ब्याट्सम्यान त्यस्तै भएको देखियो। यसरी चाहिँ ठुलो टोटल बन्न सक्दैन र नेपालको ब्याटिङमा लगातार कमजोरी छ। एसिसी प्रिमियर कपको ग्रुप स्टेजमा चाहिँ केही कमजोर टिम पनि भएको हुनाले त्यहाँबाट चाहिँ ब्याट्सम्यानहरू फर्ममा आउन जरुरी छ। आजको लागि यो भिडियो यतिमै सक्न चाहन्छु। टप इन T20मा नेपालको गेम हुने दिन केही समय मिलाएर लाइभ आउनेछु र अर्को भिडियो चाहिँ एनपिएलको कुन टिमको बारेमा बनाए हुन्थ्यो जस्तो लाग्छ कमेन्ट गरेर जानकारी गराउनुहोला। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।